दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेका थियौँ, छानबिन गरौँ, दोषी छ भने कारवाही गरौँ, निर्दोष छ भने हामी उहाँलाई सफाइ दिन चाहन्छौँ। सभामुख महोदय।
उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
मान्य सदस्य,
मेरो समय ठिकै चलेको छ सभामुख महोदय। अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोल प्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय।
गरेर सदनमा बारम्बार हिजोदेखि कुरा उठिरहेको छ। माननीय डिबी अर्याल अध्यक्ष रहेको सुमिरे ट्राभल्स, सायद यो जापानिज नाम होला, ले भिजिट भिसामा जापान पठाएर मानव तस्करी गरेको कुराहरू सदनमा पनि बाहिर पनि उठिरहेको छ र सामाजिक सञ्जालमा पनि। यसको तथ्य सत्य छानबिन गरियोस् भनेर सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
भर्खरै हामी त्यो हाइलाइट्समा हेरिसक्यौँ कि दुईजना है, रामहरि खतिवडा संसद रामहरि खतिवडा र रासपाको संसद चाहिँ नि डोल प्रसाद आर्यल बीचमा कडा दोहोरी चलेको छ। र केही समय अगाडिदेखि चाहिँ नि रासपाले भिजिट भिसाको चाहिँ नि मुद्दा उठाएर गृहमन्त्री चाहिँ राजीनामा दिनुपर्छ भन्दै दैनिक जसो राजनैतिक भनौँ न संसद अवरोध गर्ने कार्यक्रम गर्दै आइरहेको छ। र त्यही सिलसिलामा रामहरि खतिवडा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले चाहिँ नि डोल प्रसाद आर्यलको जुन एउटा कम्पनीबाट चाहिँ यो भिजिट भिसामा जापान पठाएको कुरालाई उठान गरिसकेपछि अहिले यो विषय चाहिँ बहुत बहसको रूपमा आएको छ। हेरौँ है त।
सम्मान्य सभामुख महोदय, समयको लागि धन्यवाद छ। हामी हाम्रो आन्दोलन जारी राखेका छौँ, यो सबैलाई जानकारी छ, भनिरहनु परेन। सम्मान्य सभामुख महोदय, हामीले कस्तो समाज निर्माण गरेछौँ र गर्दैछौँ। यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने। 33 दिनदेखि भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी विरुद्ध हामी आन्दोलनमा छौँ सभामुख महोदय, र संसदीय छानबिन समिति वा उच्च स्तरीय छानबिन आयोगको माग गरिरहेका छौँ। यस विषयलाई विषयान्तर गर्ने गरी हिजो यही सदनमा निराधार आरोप लगाउने कोसिस गरियो सभामुख महोदय। राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहनेहरूले आफ्नो पेसा व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाउन पछि परेनन् सभामुख महोदय। मलाई दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात कृत्य गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन् सभामुख महोदय। सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए भने आफै टाप कस्लान्।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्, उहाँलाई मैले समय दिइरहेको छु, तपाईँले सुन्नुपर्छ।
सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए आफै टाप कस्लान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्, मैले समय डोल प्रसाद अर्याललाई दिएको छु, उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
मान्य सदस्य,
मेरो समय ठिकै चलेको छ सभामुख महोदय। अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोल प्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय। सभामुख महोदय, कसैको सचिवालय चल्ने स्रोत घट्यो भनेर, कसैको जिल्लाको कर्मचारी पर्यो भनेर हामी हाम्रो आन्दोलनबाट पछि हट्दैनौँ सभामुख महोदय। हाम्रो आन्दोलन जारी छ सभामुख महोदय। मैले फेरि भन्छु, निराधार आरोप संसदको रेकर्डबाट हटिनुपर्छ, यो कट्नुपर्छ।
सदस्य रामहरि खतिवडालाई म समय दिन्छु, 3 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सभामुख महोदय, सभामुख महोदय, आज केही मान्य सदस्यहरूको अभिव्यक्ति यहाँ सुन्न पाइयो। हामीले कुनै मान्य सदस्यको नाउँ किटान गरेर भनेका थियौँ। चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो। आज पनि अनुरोध गर्न चाहन्छु, हामीले कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठुलो डाको स्वरले संसद थर्काउन सकिन्छ महोदय? म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेका थियौँ, छानबिन गरौँ, दोषी छ भने कारवाही गरौँ, निर्दोष छ भने हामी उहाँलाई सफाइ दिन चाहन्छौँ सभामुख महोदय। कानुनी रूपमा आज पनि हिजो जुन म्यान पावर कम्पनीहरूमा काम गर्ने म्यान पावर कम्पनीहरूलाई दलाल मार्फत सुविधा दिने 209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे को श्रम मन्त्री थियो त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। हामीले छानबिनका लागि अनुरोध गरेका छौँ। छानबिन गर्नुपर्छ भन्दा फेरि पनि भने चोरको खुट्टो काठ भन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस् सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, यस्ता कुरा रेकर्डबाट हटाउनका लागि भर्खरै बोलेका मान्य शब्दको शब्द रेकर्डबाट हटाइयोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
गरेर सदनमा बारम्बार हिजोदेखि कुरा उठिरहेको छ। माननीय डिबी अर्याल अध्यक्ष रहेको सुमेरे ट्राभल्स, सायद यो जापानिज नाम होला, ले भिजिट भिसामा जापान पठाएर मानव तस्करी गरेको कुराहरू सदनमा पनि बाहिर पनि उठिरहेको छ र सामाजिक सञ्जालमा पनि। यसको तथ्य सत्य छानबिन गरियोस् भनेर सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अरूलाई भन्न सजिलो हुन्छ, आफूमाथि पर्दाखेरि चिच्याएर हुँदैन, यो पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु।
मान्य सदस्य यहाँ विषय केन्द्रित हुनुहोस्, समय अब 2 मिनट बाँकी छ।
त्यसै सभामुख महोदय, निजामती ऐन त आज हामी यो सदनबाट पारित गर्दैछौँ। त्यसको टाइम अवधि समय 30 दिनभित्र यसको नियमावली बनेर चाँडै कार्यान्वयन होस् भन्ने कुराहरू आग्रह गर्दै निवेदन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
तपाईहरूले हेरिसक्नुभयो भिडियो र संसदहरूले, विशेष गरी राजसभाको संसदहरूले चाहिँ भिजिट भिसाको मुद्दालाई जोडतोडले उठाउँदै गर्दाखेरि, संसद अवरोध गर्दै गर्दाखेरि, संसदको प्रतिनिधि सभाको बेल रोस्टम हरेक दिन जसो घेर्दै गर्दा, नारा लाउँदै गर्दै गर्दाखेरि आज फेरि एउटा मुद्दा, एउटा बहस छेडिएको छ कि राजसभाकै संसदको एउटा कम्पनीबाट पनि भिजिट भिसामा चाहिँ जापानहरू पठाउने के के भन्ने कुराहरू आयो र यो सामाजिक सञ्जाल र बृहत क्षेत्रमा चाहिँ यो अहिले बहसकै विषय बनेको छ र विभिन्न विचार टीका टिप्पणीहरू आइरहेका छन् र डोल प्रसादले आफ्नो डिफेन्समा चाहिँ नि आज संसदमा बोल्नुभएको छ र रामहरि खतिवडाले पनि चाहिँ यो हैन छानबिन हुनुपर्ने र कुनै व्यक्तिलाई चाहिँ तोकेर नभनिएको भने तापनि लक्षित चाहिँ पक्कै पनि डोल प्रसाद आर्यलमाथि नै उहाँले गर्नुभएको हो र यस कारणले अब यो बहसको विषय छ। अब गृहमन्त्रीमाथि चाहिँ जुन किसिमको आशंका छ कि उहाँ पनि संलग्न भयो भन्ने किसिमले रासपाले मुद्दा उठाइरहेको छ र गृहमन्त्रीले चाहिँ यो कर्मचारीले कुनै कर्मचारीले गरेको कुराले चाहिँ गृहमन्त्रीमाथि नै आउने र त्यो गृहमन्त्रीले चाहिँ राजीनामा दिनु पर्दैन भन्ने किसिमको अडानमा आफू त्यसमा संलग्न नभएको भन्ने कुरा चाहिँ उहाँले प्रष्टीकरण दिइसक्नु भएको छ प्रतिनिधि सभामा संसदकै अगाडि, र यो कुरो सञ्चार माध्यममा पनि आइसकेको छ। र अहिले फेरि अर्को बहस चाहिँ के भयो भने रासपाकै संसदले पनि उहाँकै त्यो जुन सुमेरु के एउटा छ नि त्यो कम्पनी अथवा त्यो विदेश पठाउने के होला हैन, त्यो कम्पनीबाट चाहिँ मानिसहरूलाई जापान पठाइएको भिजिट भिसामा, अनि उहाँले चाहिँ हामीले गरी खाने बिजनेसको कुरा हो भनेर डोल प्रसादले डिफेन्स गर्दै गर्दा यो विषय पनि तातो बहसको रूपमा आइरहेको छ र संसदमा संसदहरू बिचको यो टकराव यही विषयमा आज भएको कुरा हामीले हेऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो तल टिका टिप्पणी कमेन्ट्स तपाईँले गर्न सक्नुहुन्छ, आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ र यो आजको यो संसदमा भएका केही चर्काचर्कीलाई हामीले देख्यौँ नै। दर्शकवृन्द, हामी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ। आजलाई यो विषयवस्तु यतिमै हामी समापन गर्न चाहन्छौँ। Bye bye.